यार कस्तो छेकेर बसेको होला। त्यहाँबाट देख्छ देख्दैन, अब त्यहाँबाट हेरेन के गर्नु पर्दैन। उता उताबाट
देखेछ, उज्यालै देखेछ।
उज्यालो देखेछ,
देखेछ देखेछ।
टाउको साउको सबै देखेछ।
सबै देखेछ।
यो भुर्की रोटीको तातो पानी हालेर, यो तातो पानी घिउ, यो सबै घिउ हालेर तातो पानी हालेर मुसेको के, यो तातो पानी घिउ हालेर अनि एकछिन छोपेर अनि फेरि प्लास्टिकमा छोप्नुपर्छ। अनि त्यहाँबाट फेरि यो छोपेर 10-15 मिनट जति छोप्नुपर्छ तातो पानीले, प्लास्टिकले छोपेर कपडाले गर्नुपर्छ। अब के गर्ने, यही हो बनाउने। ए अब नरम हुँदै गएछ कि देखेछ सबै, ए नरम हुन्छ बनाउने। यस्तो पिठो मुसे यस्तै गर्नुपर्छ। भुर्को नेवारीहरूको आज ठुलो चाड हो, भुर्को रोटी बनाउने चाड हो कि नेवारहरूको। जम्मै घर घरमा भुर्को रोटी बनाउँछ नेवारहरूले। आज नेवारहरूको दसैँ जस्तै हो, दसैँ जस्तो चाड हो कि नेवारहरूको। आज घर घरमा बनाउँछ भुर्को रोटी, घर घरमा हुन्छ। यसो गरेर गर्ने, अनि यसो यसो गर्ने, अनि हुन्छ भनेर हेर्ने,
खुदो नहाले पनि बना जस्तो गर न, बना जस्तो गर न।
अनि यसो गर्ने, अनि त्यहाँबाट गरेर यस्तो यस्तो गर्नुपर्छ। अनि यस्तो गर्ने, अनि घिउ हालेर अनि फेरि यस्तो यस्तो गरेर बनाएर भुर्को रोटी बनाउनु पर्छ। यसो गरेर अहिले यसो यसो बनाउने। अहिले यो हुँदैछ, अब हुँदैछ। अब एकछिन बन्द गरेर हुन्छ, फेरि सक्छ। यसलाई ल्याएर बन्द गर्ने, जान्दैन केही पनि।
ल अब बनाएपछि अनि गरे हुन्छ।
ल पिठो पातलो गर्नु पनि नहुने त्यो गरेर फोटो पनि देखेको छैन होला।
देखेछ सबै। भुर्के रोटी पनि देखेछ त्यो मोमोको भाँडाको। भुर्के रोटी पनि देखेछ मोमोको भाँडाको।
आछ
आछ आछ।
अनुहार त देखेछ,
अँ, अनुहारै देखेको छैन।
क्यामेरै तल छ।
अनि माथि गरे माथि खिच्ने हो र।
यो भुर्की रोटीको जति लामो गऱ्यो उति दिन बढ्ने हो कि यो जति चुचो गऱ्यो उति दिन बढ्ने। यसरी यो चुचो, यो पहिलाको पुरानो भुर्की रोटी हो कि यो पुरानो, पहिलाको भुर्की रोटी पुरानो। त्यो आजहरूले बनाउँथे नाना भाटीको, नाना भाटीको पहिलाको। त्यो गरेर बाहुनले अलिक खस्रो पिठो त्यो हल्लिन्छ फेरि अलग्ग गर्नुपर्छ। बाहुनले झन् मसिनो गर है भनेर त भनेको ल, कस्तो खालको बाहुन रहेछ। अझ मैले भन्दै थिएँ ल, भुर्की रोटी बनाउने सेलरोटी गर्ने होइन भनेको। ल ल ल ल म योभन्दा कति मसिनो गर्ने भन्ने ल अझै।
खिचेन।
खिचे भुर्के रोटी नै आएको।
यसरी जति चलायो उति नरम हुन्छ कि, नत्र त खस्रो हुन्छ। जति चलायो उति नरम बनाउनुपर्छ। यसरी चुचो निकालेर यसरी चाखमा अलिअलि घिउ हाल्नुपर्छ। घिउ हालेर पातलो बनाउनु यसरी। अनि त्यहाँबाट यो नामै त भुर्के रोटी, घैँटो हेरेर बनाएको हो कि के हो? पहिला पहिला मान्छेहरूले घैँटोको भुर्के रोटी भन्छ नि, त्यही भएर यहाँबाट अलिकति खुटो भइहाल्छ। पहिला पहिला हात्ती घोडा के के बनाउँथे पालामा। ल अब यहाँ यो गरेर चम्चा, यो रुमाल अघि ल्याएर राखेको थिएँ, कता राखेँ रुमाल कि पुस्ने रुमाल त्यहाँ राखेको रहेछ। त्यो बसाले हुन्छ फेरि
यतापट्टि अलि उज्यालो देखेको छ।
उता समातेर बस्यो हुन्छ नि, चार्ज अँध्यारो हुनेछ। त्यो टेबलमा बस्यो। भुर्की रोटी राम्रो आएछ त बसेर,
भुर्के रोटीको मात्रै खिच, भुर्के रोटीको मात्रै खिच कि बस भुर्के रोटी।
त्यहाँ बसेर त्यहाँ हेर्छ नि, त्यहाँ बसेर त्यो लिए नि हुन्छ।
ए
यता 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 ल्याएर बसेर दिएछ। अलि उता कि त्यो उचाले नि हुन्छ, खै उता पाकेको नि किन्नु पऱ्यो। फुट्दै गयो जम्मै। कस्तो भएछ त्यहाँ खै त्यो बाटामा खनाए नि हुन्छ, त्यो पानी हालेर
यो पाकेर
पाक्न लाग्यो होला। भयो त्यो खनाइदिए हुन्छ।
यो नबसाल्ने थिएँ,
अँ बसालिदिए हुन्छ, त्यो बसाल्नु पर्दैन होला, पाक्यो होला।
त्यही भनेको त नि। ल त्यो खनाएर
अँ त्यो भुर्की रोटी त्यो छोपेर राखे हुन्छ।
यहाँ खनाइदिउँ
अँ खनाइदिए नि हुन्छ त्यो बाटामा। यहाँ टेबलमा ल्याउने एकचोटि टेबलमा हेर्नु पऱ्यो त्यो तातो तातो के। ए भुर्के रोटी तयार भयो। ए फुटेछ।
छैन।
ए आज पूर्णेको दिनको भुर्के रोटी बनाएको खै चामलहरूले खस्रो बनाएको छ कि के हो कुन्नि। राम्रै भएछ। यी खुडो घिउ तिल सबै हालेर बनाएको हो।
बदाम छोक्रा
बदाम ल यहाँ छोक्रा बदाम यी चराको आकारको भुर्के रोटी बनाएको राम्रो छैन त नि, सेतो भएछ।
राम्रो छ,
ए गुलियो ठुल्ठुलो छ, ठुल्ठुलो छ। ए ठुल्ठुलो छ। ए राम्रो छैन त नि।
राम्रो छ।
ए राम्रो आएछ, राम्रो आएछ।
आछ।
ए अब यो तातो तातो खायो हुन्छ, तातो तातो। पहिला त्यहाँ पूजा गर्नलाई यहाँ यो मैले राखेको पहिलाको यो पूजा थानमा एउटा, अनि त्यहाँ एउटा कि यो राखिदिने। एउटा बाहिर चराएर आउँछ है, म पछि त्यहाँ खिचिराखेको जान्दैन फेरि बाहिर चराएर आउनु पऱ्यो। उतै खिच्यो भने त्यहाँ बन्द
ल बन्द गर, बन्द गर, भएन। बाटामा छोप्नुपर्छ त्यसलाई।
त्यो थालमा हालेन, बोल्दै गरेको हुन्छ त।
ए मारी सजाएर राखिदिएको।
तातो तातो यो मारी खाएन त?
खायो नि, तातो तातो खाइसक्यो।
होइन, तातो तातो
ल
तातो तातो मिठो हुन्छ के। ल मेरो यहाँ त्यहाँ
यो सबै खाऊ, तातो तातो खाऊ तिमीले अब।
त्यहाँ देखाएर यता पुस्यो।
यो
यो मारी के यो खान लाग्यो देखाउनु उताबाट आउँथ्यो होला,
यताबाट आउँछ, यताबाट त आएन।
उताबाट।
ल ए मारी
यो मारी यो अघि चढाएको छु। यो मारी चाहिँ सबै देखेछ थालको।
देखेछ देखेछ, थालको बाटाको सबै देखेछ।
यो मारी मैले खाँदैछु आज पूर्णिको दिन, म यो मारी सबै खाइदिउँ।
यो सबै सिद्धाउनु पर्छ।
पट्याउनलाई यो मारी सबै खान्छु अलि यता यसो गरेर।
देखेछ के, सर्लक्क देखेछ, दुइटै देखेछ, बाटाको पनि देखेछ।
बाउले अलि पिठो खसेर बनाएर रहेछ कि यो पिठो खसेर बनाएर यो मारी त राम्रो भएछ हुन त, खै पिठो खसेर बनाइदिएछ, राम्रो त राम्रो भएछ। आफूले खाएन यो मारी
खायो खायो।
पिठो अलिक खसेर बनाइदिएर हो कि, नत्र मिठो हुन्थ्यो नि। यो बल्ल बल्ल घिउ हालेर मोलेर बल्ल यतिको भयो। चाकु पनि आएको घिउ बदाम तिल हालेर बनाएको चाकु। चाकु यो चाकु दुध हालेर पकाएको भएर मिठो भएछ। घिउ चाकु सबै हालेको है। मुसा ढक्यो
ल त ल भयो ल,
देख,
देखेछ क्या, सबै देखेछ। म पकाउँदैछु यहाँ।
चाकु मिठो लाग्यो कि त्यो भएर
ल ल ल कराई ऊ भयो।
यो खानु सबै खाइदिन्छु म। यो 2 किलो पिठोको। ल बाई। आज कोलीको युट्युब च्यानल, यो युट्युब च्यानलमा आउने भुटको रोटी मिठो छ। अहिले एकछिनपछि खान्छु। मोमो पकाउने भाँडामा पकाएको हो कि, अरू के पकाउने, मोमो पकाउने भाँडामा। जस मिठो छ यो माथि तातो तातो, यो माथि त तातो तातो खानुपर्छ कि। यो मारी आज बनाएको भने त्यो खानु
यी मारी आज बनाएर खान लगाएको, कुदो चाकु सबै हालेर बनाएको, बदाम खोक्रा
के के हालेर बनाएको अरे?
खुवा।
कालो भन्ने बाहिर पो राम्रो आउँथ्यो, यहाँ त अलिक कालो आउँथ्यो कि, यहाँबाट अलि उज्यालो खै त्यहाँ बसेर त त्यहाँ यहाँ त अलि छाया दिएको हो कि के।
राम्रो
अहिले बाहिर खिच्नुपर्छ।
कहाँ खिच्ने यस्तो लिएर जानुहुन्न बाहिर।
यहाँ के यहाँ यो पनि बनाइरहेको छु,
तिम्रो अगाडि सार न अलिकति।
यता पनि बनाएको छु। यहाँभन्दा त
अझै के तिम्रो खुट्टातिर।
यहाँ यसरी
उम्, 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 उम्।
आएको होला नि।
आछ आछ।
ए सबै यमारी हो है।
उम्, उम्,
अब यमारी अब यताबाट यहाँ बसेर थाल्नु यता घुमेर आऊ, यता यता उताबाट
उम्।
देखेछ नि।
देखेछ।
थालभरि बनाएको के आज पूर्णिमाको दिनमा, आज 18 गते पूर्णिमाको दिन, मङ्सिर महिनाको यमारी पूर्णि नेवारहरूको ठुलो चाड हो कि आज। त्यही भएर मैले बिहानै यमारी बनाएर भ्याइसक्यो। आज कति बज्यो? ठ्याक्कै 11 12 बज्न लाग्यो, 12 बजेर 5 मिनट गयो रहेछ। 12 बजेर 5 मिनट गयो। राम्रो छ आज। यमारीको चाड, यमारी चाड हो आज। आज यमारी चाड, नेवारीहरूको यमारी, नेवारीहरूको यमारी हो आज। यमारी चाड, यमारी चाड नेवारहरूको आज पूर्णिमाको दिन यमारी चाड। सबै मैले बिहान बनाएर भ्याएको, 7-8 सिट बनायो। 4 सिट त प्रेम दाइले लैसक्यो। अनि त्यो बदाम पिस्यो, अनि तिल पिस्यो, अनि दुधमा पकाएको, अनि मिठो भएछ। भित्रको त चाकु त मिठो भएछ। दुधमा भक भक गरेर उमालेर पकाएको, अनि चाकु हालेर चलाएर अनि घिउ हाल्यो, अनि घिउ हालेर बनाएको, मिठो भएछ। मैले खाइसकेँ 4-5वटा, 4-5वटा त खाइसकेँ, मिठो भयो। मिठो भएछ। अब के भन्ने, आज नेवारीहरूको त घर घरमा सबै ठाउँमा बनाउँछ। होटेलमा खायो भने त एउटाको त 100 रुपियाँ भन्दो रहेछ, घर बनाउने 1 किलो 2 किलो पिठोको यति धेरै बन्छ। ए 2 किलो पिठोको त झन्डै 200वटै बन्दो रहेछ ठिक्कको। होटेलमा त 100 रुपियाँ घटी नपाउने नि, जता खायो नि 100 रुपियाँ। अस्ति काठमाडौँमा सोधेको, भक्तपुरमा 100 रुपियाँ अरे भक्तपुरमा नि। अब वहाँ त गोराहरूले खाइराखेको देखेको थिएँ, अनि सोधेको त 100 रुपियाँ अरे। अस्ति भक्तपुरमा गएको, यो पोखराको यमारी हो है। यो चाहिँ पोखरामा बनाएको यमारी, किनकि पिठो अलिकति मैले अलिकति खुट्टामा मुछेर अलिक सेतो नदेखेको हो। यो चाहिँ मैले अलिकति त्यो दुधमा पकाएको खुटो थियो, त्यहाँ मोलेको हो। दुधमा मोलेको भएर यो पोखराको यमारी चाहिँ यस्तो हुन्छ। राम्रो त राम्रै हुन्थ्यो, तर मैले ठिक्कको त्यो चाकु हालेर मोलेको भएर अलि रातो रातो देखाएको, अलि सेतो सेतो रातो रातो गरेको। असली त्यो धोएर त्यो राम्रो नयाँ चामलको चाहिँ राम्रो हुन्छ, तर यो नयाँ चामल हो, अलिकति मिसाएको रहेछ। मिसाएको भएर चाहिँ अलि रातो रातो फुटेको मात्रै हो, नयाँको त फुट्दैन। ल आजको चाहिँ यमारी पूर्णिको यहीँबाट बिदा।
त्यो टेक्नोलोजीको प्रयोगकर्ताहरू समाजमा अहिले को हुन्, उनीहरूले समाजको नेतृत्व गरिरहेका छन् कि छैनन्, अथवा यो सूचना प्रविधिले, यी खालका टेक्नोलोजीहरूले र हाम्रो हातमा भइरहेको सोसियल मिडियाहरूले समाजलाई कसरी अगाडि बढाइरहेको छ भन्ने विषयमा आज हामी अलिक धेरै केन्द्रित भएर छलफल गर्दैछौँ। आज हामीले यो विषयको शीर्षक दिएका छौँ, राष्ट्रको जागरण, प्रविधि र समाजको पुस्तान्तरण। प्रविधि र समाजमा पुस्तालाई, नयाँ पुस्तालाई हामीले पुस्ता हस्तान्तरण गर्न सक्यौँ भने मात्रै अब समाजको विकास र राष्ट्रको जागरण सम्भव छ भन्ने कुरा चाहिँ मलाई लाग्छ क्यान महासङ्घले त्यो कुरा स्थापित गर्नका लागि यो शीर्षक आज बनाएको हो। हामीसँग पछिल्लो समय यो सूचना प्रविधिको प्रयोग पश्चात अथवा त्यसको अधिकतम प्रयोग भनौँ अथवा त्यसको सदुपयोग भनौँ, दुरुपयोग भनौँ, जे जे कारणले गर्दा भए पनि अहिले हामी जुन परिस्थितिमा छौँ यसले विकासलाई र देशको अर्थतन्त्रलाई कस्तो प्रभाव पार्छ, हामी कुन अवस्थामा छौँ, हामीले चलाइरहेको फेसबुक, मेसेन्जर, ट्विटर, इन्स्टा लगायतका सामाजिक सञ्जालका यी प्लेटफर्महरू र हामीले प्रयोग गरिरहेका इलेक्ट्रोनिक ग्याजेट्सहरूलाई हामीले सही ढङ्गबाट प्रयोग गर्न सक्। पहिला चाहिँ मलाई यहाँबाट जोड्न मन लाग्यो। सर, अहिले समाजमा हामीले प्राप्त गरिरहेको एआईको फेसिलिटी, हामीले प्राप्त गरिरहेका सफ्टवेयरहरू जे जे डेभलप भइरहेका छन् र हामीसँग भएका ग्याजेट्सहरू र तपाईँले कक्षा कोठामा पढाउने सिलेबस बिच कतिको कनेक्सन छ, कस्तो सम्बन्ध छ?
धन्यवाद रविजी। सूचना प्रविधि र यो कृत्रिम बुद्धिमत्ता अथवा आर्टिफिसियल इन्टेलिजेन्स हाम्रो समाजसँग साँच्चै सँगसँगै हिँड्नुपर्ने अवस्थामा यो हामीले सूचना प्रविधिलाई हाम्रो समाजले बिस्तारै अँगाल्दै गइरहेको कुरा चाहिँ हामीहरूले मान्नुपर्छ। तर जे जति हामीहरूले चाहिरहेका छौँ, खोजिरहेका छौँ र यहाँसम्म भइदिए भन्ने सोचिरहेका छौँ, त्यहाँसम्म नपाउनुमा।
भएन पैसा। फोटो खिचेको हेर्नु। कति लान्छ? ए त छ भयो, छ छ भयो अहिले। अँ मैले गनिराखेको छु। एकखेर आउनु, अनि नपुगे पछि लैजाउँला, छोडेर आउनु।
सबै आउँछ। ए बाख्रा नै आउँछ।
गाह्रो हुन्छ रहेछ।
कान्छाले काम गरेको सबै देखाउने भनेर छोराले यति दुःख गरेको भनेर हेर्छ नि, ऊ आमा बाले यति दुःख गरेको भनेर।
दुःख गर्नु पर्यो।
कान्छाको घरको बाख्रा चाडा रहेछ अहिले त। कान्छाको घरको बाख्रा चाडा रहेछ। कान्छाले बालुवाहरू बोकिराखेको रहेछ। पेटी बनाउनु लागेको छ, बाख्रा खोर बनाउनु लागेको रहेछ कान्छाले। बाख्रा खोर, कुखुराहरूको खोर, कुखुरा सबै बेचेछ कान्छाले। सबै कुखुरा लगेछ, सबै कुखुरा लगाएको रहेछ कान्छाहरूको त, एउटाले लगाएको रहेछ सबै।
एउटैले लग्यो।
20-22वटा लगाएको छ कि के हो एउटाले, 20-22वटा लगाएको रहेछ।
15। अरू त सबै बेच्यो।